संविधानको धारा 232 को 2, धारा 235 को 1, धारा 232 कै उपधारा 8मा सङ्घ, प्रदेश र स्थानीय तह सरकारसँग समन्वय, स्रोत बाँडफाँड र एकल अधिकारका व्यवस्थासँगै आवश्यक कानुन निर्माणसम्मको सुविधा दिइएको छ। संविधान र राज्य शक्तिको बाँडफाँडबारे धारा 57 को 5मा उल्लेख छ। यद्यपि केन्द्र सरकारले ल्याएका विभिन्न ऐनले स्थानीय सरकारको अधिकार खोस्न खोजेको स्थानीय तहका जनप्रतिनिधिको आरोप छ।
अनुसूची 8 को अधिकार स्थानीय तहले प्रयोग गर्नेछ, 22वटा सूचीका अधिकार, यसको प्रयोग यो संविधान र गाउँ सभा वा नगरसभाले बनाएको कानुन बमोजिम भन्ने हो। यो कुरालाई पनि सँगसँगै जोड्न थालेन भने अलिकति यति कुरा सुनेपछि धारणा बनाइहाल्ने हाम्रो चलन छ। यसरी अलिअलि धारणा नकारात्मक पनि बनेको छ।
राष्ट्रिय सभाको कामको बारेमा एउटा एकदम चाहिँ अहम प्रश्न हो। वास्तवमा सङ्घीय मुलुकहरूमा राष्ट्रिय सभा अर्थात् माथिल्लो सभालाई सङ्घीय संरचनाको गार्जियन मानिन्छ। उसलाई त्यो सङ्घीय संरचनालाई चाहिँ कसरी बलियो बनाउने र सङ्घीय संरचनाको संरक्षण गर्नुपर्ने अवस्थामा उसले आफ्नो भरथेग प्रदान गर्ने त्यो एउटा संवैधानिक एउटा परम्परा पनि हो।
नियमावली बन्ने क्रममा हजुरहरूको समन्वयमा गर्नेछौँ भनेर मैले यहाँको जिज्ञासा सुझावलाई मैले मन्त्रालय समक्ष राख्नेछु। यति नै मैले भन्न चाहेँ र यो अन्य अधिकारको विषयमा मलाई पनि त्यति पूर्ण अधिकार पनि छैन र मैले त्यति धेरै जानकारी पनि छैन, त्यही भन्न चाहेँ।
संघीय सरकारले ल्याएको वन, कर र वित्त लगायतका विधेयकमा स्थानीय तहलाई अधिकार विमुख बनाइएको बताइएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनले पनि स्थानीय तह अधिकारविहीन बनाउन खोजेको आरोप छ। संवैधानिक निकाय, सङ्घ, प्रदेश र स्थानीय तहसँग राय लिन सक्ने व्यवस्था पनि छ, तर कानुन निर्माणमै अलमल देखिएको छ।
जति ऐनहरू कानुनहरू निर्माण हुँदैछन्, कतै स्थानीय तहलाई बलियो बनाउनु भन्दा पनि कमजोर बनाउने गरी आउन खोजेका त होइनन् भन्ने धेरै प्रश्नहरू छन्।
केन्द्र सरकारकै कमजोरी र एकाधिकारको भोकले स्थानीय तहलाई जनताको गुनासो सुन्ने र समाधान गर्न नसक्ने बनाइएको स्थानीय तहका जनप्रतिनिधिको आरोप हो। क्यामेरामा विष्णु थापाका साथ एलबी विश्वकर्मा, काठमाडौँ।